अस्ट्रेलियाको नयाँ शरणार्थी नीति इन्डोनेसियाबाट आलोचना। अस्ट्रेलियामा बसोबास गर्ने नेपालीहरूले दशैं तिहार कार्यक्रम यस वर्ष पनि भव्यताका साथ मनाए। नेपाली व्यवसायीहरूद्वारा नेपाल अस्ट्रेलिया बिजनेस काउन्सिलको स्थापना। नेपालमा हुन लागेको चुनावको लागि सम्भव भएसम्मको सहयोग गर्न भारत तयार रहेको भारतीय प्रधानमन्त्रीको आश्वासन। कतारमा नेपाली कामदारको दयनीय अवस्था, सरकारी अधिकारीद्वारा नियमित घटना भन्दै ध्यान नदिएकोमा असन्तोष। मंगल ग्रहमा पानी भेटिएको संकेत मिलेपछि मानिस बाँच्न सक्ने अनुसन्धानकर्ताहरूको भनाई। नमस्कार, नेपाल वर्ल्ड टेलिभिजनको समाचारमा यहाँहरूलाई स्वागत छ। म राम रुवाली। अब समाचार विस्तारमा। अस्ट्रेलियाको सरकारले सार्वजनिक गरेको नयाँ शरणार्थी नीतिले दुई देशको सम्बन्ध कमजोर हुने इन्डोनेसियाका विदेश मन्त्री मार्टिन नाटालेगावाले बताएका छन्। अस्ट्रेलियाको नयाँ शरणार्थी नीतिले समुद्री बाटो हुँदै अस्ट्रेलियामा शरण खोज्न आउनेलाई रोक्न इन्डोनेसियाको माझीहरूको सहायता लिने तथा उनीहरूको डुङ्गा खरिद गर्ने योजना अघि सारेको थियो। आवश्यक परे मानव तस्करी रोक्न इन्डोनेसियाली माझीहरूलाई जासुसको रूपमा प्रयोग गर्न सक्ने पनि नयाँ नीतिमा उल्लेख गरिएको छ। निर्वाचन अभियानका क्रममा टोनी एबोटले अस्ट्रेलियामा बढ्दो शरणार्थी चाप रोक्न समुद्री बाटो हुँदै अस्ट्रेलियामा शरण खोज्न आउनेलाई आफ्नो मुलुकमा शरण नदिने नीति अन्तर्गत यस्तो नीति आएको हो। अस्ट्रेलियाको एकपक्षीय यस्तो नीतिले इन्डोनेसियाको सार्वभौम सत्तामा आँच आउने भन्दै इन्डोनेसियाले नयाँ शरणार्थी नीति कार्यान्वयन नगर्न अस्ट्रेलिया सरकारसँग आग्रह गर्दै आइरहेको छ। यस कुराको खण्डन गर्दै प्रधानमन्त्री टोनी एबोटले अस्ट्रेलियाले इन्डोनेसियाको सार्वभौम सत्ताको सम्मान गर्ने भन्दै आफ्नो सरकारले इन्डोनेसियासँगको सम्बन्ध बिग्रन नदिने हर प्रकारका समाधान र उपायको पहल गर्ने बताएका छन्। अस्ट्रेलियामा बसोबास गर्ने नेपालीहरूले दशैं तिहार कार्यक्रम यस वर्ष पनि भव्यताका साथ मनाएका छन्। नेपालीहरूको महान चाड दशैं र तिहारको नजिकिँदै गरेको अवसर पारेर अस्ट्रेलियाको प्रमुख सहर सिडनीमा बस्ने नेपालीहरूले दशैं सम्बन्धी सांस्कृतिक साँझ भव्यताका साथ सम्पन्न गरेका छन्। सिडनीको पश्चिममा पर्ने ग्रान्डभिलमा ठूलो नेपाली समुदायबीच स्थापना भएको सामाजिक संस्था ग्रान्डभिल नेपालिज कम्युनिटी क्लबले सदाझैँ यस वर्ष पनि सेप्टेम्बर 28 तारिक शनिबारको दिन सबै नेपालीहरूलाई एकत्रित गर्दै ठूलो जमघटका साथ दशैं तिहार सांस्कृतिक कार्यक्रमको आयोजना गरेको थियो। दुर्गा माताको पूजा गरी शुभारम्भ गरिएको सो कार्यक्रममा ठूलो संख्यामा नेपालीहरूको उपस्थिति रहेको थियो। स्थानीय कलाकारहरूको बेजोड गीत, सङ्गीत र नाच प्रस्तुत भएको त्यस कार्यक्रममा नेपालबाट आएका लोकगीत म्युजिक भिडियोका नायक विजय थापाको कमेडी डान्स प्रस्तुत गरेर कार्यक्रमको रौनकतालाई अझ बढाएका थिए। प्रवेश शुल्क $30मा नेपाली खानाको व्यवस्था समेत भएको यो कार्यक्रम ग्रान्डभिल टाउन हलमा राति अबेरसम्म डिजे डान्सका साथ पनि जमेको थियो। यस्तै गरी सिडनीको उत्तरमा रहेको समुद्री तटीय क्षेत्रमा बसोबास गर्ने नेपालीहरूको संस्था नर्दर्न बिचेज नेपालिज सोसाइटीको आयोजनामा पनि दशैं तिहार सांस्कृतिक कार्यक्रम 27 सेप्टेम्बर शुक्रबारका दिन सम्पन्न भएको छ। स्थानीय कलाकारहरूले गीत र नृत्य प्रस्तुत गर्नुको साथै नेपालबाट आएकी लोकदोहोरी गायिका मन्जु पौडेलले आफ्नो लोकगीतहरू गाएर ठूलो संख्यामा उपस्थित भएका नेपाली र अस्ट्रेलियनहरूलाई भरपूर मनोरञ्जन प्रदान गरेकी थिइन्। कार्यक्रमको अन्तमा महेन्द्र कुमार लम्साल र मन्जु पौडेल बीच भएको लोकदोहोरी गीतलाई सबैले मन पराएर साथ दिएका थिए। अस्ट्रेलियामा नेपाली युवा व्यवसायीहरूको फस्टाउँदो व्यापार व्यवसायमा विविधीकरण, लगानीको नयाँ क्षेत्रको खोजी, नेपाल र अस्ट्रेलिया बीचको व्यापार तथा वाणिज्यमा विकास र नयाँ अवसरको वृद्धिको निम्ति नेपाल अस्ट्रेलिया बिजनेस काउन्सिल गठन भएको छ। 21 सेप्टेम्बर शनिबारका दिन सिडनीको औबर्नमा भएको भेलाले मन केसीको संयोजकत्वमा 31 सदस्यीय सम्मिलित बिजनेस काउन्सिल गठन भएको हो। एक महिना अघिदेखि नेपाली मुलुकका व्यवसायी बीच बृहत छलफल र गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको गठन गरेको बिजनेस टास्क फोर्सको प्रवर्धनमा यो बिजनेस काउन्सिलले पूर्णता पाएको हो।
बिहिबार ब्रिटेनको एक प्रतिष्ठित पत्रिका द गार्जियनले सन् 2022 को विश्वकप फुटबल आयोजना गर्नका लागि कतारमा बनिरहेको स्टेडियम निर्माण कार्यमा संलग्न नेपालीहरूको दयनीय अवस्था चित्रण गरेको समाचार छापेपछि दैनिक सरदर एकजनाको ज्यान गुम्ने गरी कतारमा काम गरिरहेका नेपालीहरूबारे अन्तर्राष्ट्रिय चासो चरम बन्दै गएको छ। नेपाली कामदारहरूको दोस्रो ठूलो गन्तव्य रहेको कतारको निरीक्षण गरी फर्केका परराष्ट्र मन्त्रालयका सहसचिव ऋषिराम घिमिरेले भने उनीहरूको अवस्था अत्यन्त दयनीय छ। एउटा समाचार मात्र आएर समस्या देखिएको होइन, यो नियमित प्रक्रिया हो भनेका छन्। खाडी मुलुकमा काम गरेका श्रमिकहरूबारे काम गर्दै आएको प्रवासी नेपाली समन्वय समितिका अध्यक्ष महेन्द्र पाण्डेले कतारमा नेपालीको यस्तो दुर्दशा हुँदा पनि सरकारले सामान्य घटनाको रूपमा मात्रै हेरेको भन्दै असन्तोष व्यक्त गरेका छन्। अहिले नेपालबाट दैनिक झन्डै 1700 नेपाली कामका लागि विदेश जाने गरेको र दैनिक जसो 2 जनाको लास नेपाल आउने गरेको सरकारी तथ्याङ्क छ। वैदेशिक रोजगारीमा गएका नेपालीहरूको दुःखलाई सरकारले नियन्त्रित घटनाको रूपमा मान्दा त्यसको समाधानप्रति सरकारको खास ध्यान नगएको प्रष्ट देखिन्छ। इन्डोनेसियाको बालीमा भएको मिस वर्ल्डको उपाधि फिलिपिन्सकी सुन्दरी 23 वर्षीय मेगन योङले जितेकी छिन्। गत वर्षकी मिस वर्ल्ड वेन्जिया युले 2013 की विजेतालाई ताज पहिराइदिएकी थिइन्। यस्तै फ्रान्सकी सुन्दरी मरिना फर्स्ट रनर अप र घानाकी सुन्दरी कारेन्जा सेकेन्ड रनर अप भएकी छिन्। मिस वर्ल्ड 2013 को अन्तिम प्रतिस्पर्धामा नेपाली ईशानी श्रेष्ठ टप 10 मा पर्न सफल भएकी छिन्। 130 देशका सुन्दरीलाई उछिन्दै ब्युटी विथ पर्पोजकी टाइटल जितेसँगै टप 15 मा परेकी ईशानी अन्य 5लाई पछि पार्दै टप 10 मा पर्न सफल भएकी हुन्। मिस वर्ल्डको प्रतियोगितामा यो नै नेपालले पाएको हालसम्मको ठूलो सफलता हो। उत्कृष्ट 10 मा पर्नुअघि उनले मेरो प्यारो माइती घर बोलको गीतमा नृत्य प्रस्तुत गरेकी थिइन्। नेपालमा तोकिएकै समयमा निर्वाचन सम्पन्न हुनुपर्ने भन्दै त्यसका लागि भारत सरकारले सहयोग गर्ने भारतीय प्रधानमन्त्री मनमोहन सिंहले बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 68औं महासभामा भाग लिन अमेरिका जानुभएका मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीसँग न्युयोर्कमा शनिबार राति भएको भेटवार्तामा भारतीय प्रधानमन्त्रीले यस्तो आश्वासन दिएका हुन्। भेटका क्रममा भारतीय प्रधानमन्त्री सिंहले चुनावले नेपालमा लोकतन्त्रलाई संस्थागत गर्ने, स्थायित्व कायम हुने र यसले मुलुकलाई समृद्धितिर लैजान सक्ने हुँदा समयमै निर्वाचन गरी अघि बढ्न सुझाव दिएको रेग्मीको सचिवालयले जनाएको छ। नेपालको निर्वाचनका लागि भारत सरकारको पूर्ण समर्थन रहने र चुनावका लागि आवश्यक पर्ने सहयोगका लागि आफ्नो मुलुक सदा तत्पर रहेको कुरा भेटका क्रममा भारतीय प्रधानमन्त्री मनमोहन सिंहले मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीलाई बताएका हुन्। भारतीय प्रधानमन्त्रीसँगको भेटमा अध्यक्ष रेग्मीले निष्पक्ष र भयरहित चुनाव सम्पन्न गर्नकै लागि आफ्नो नेतृत्वमा सरकार गठन भएको हुँदा आफूले यस जिम्मेवारीलाई अत्यन्त गम्भीरतापूर्वक लिई तोकिएकै समयमा निर्वाचन सम्पन्न गराउन कटिबद्धताका साथ लागेको जानकारी भारतीय प्रधानमन्त्रीलाई गराएका थिए। भारत र पाकिस्तानको राजनैतिक सम्बन्धको तगारो बन्दै आएको काश्मीर मुद्दाको विषय राष्ट्रसङ्घको महासभासम्म पुगेको छ। संयुक्त राष्ट्रसङ्घको 68औं महासभामा भाग लिन न्युयोर्क पुगेका भारतीय प्रधानमन्त्री डाक्टर मनमोहन सिंह र पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफ बीच काश्मीर युद्धमा पुनः मत बाजिएको छ। विवादास्पद काश्मीर मुद्दा सम्बन्धी प्रस्ताव सुरक्षा परिषदको बैठकले पारित गर्नुपर्ने माग पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफले अघि सारेपछि भारतीय प्रधानमन्त्रीले यसको विरोध गरेका छन्। भारत र पाकिस्तान बीचको सिमला सन्धि अनुसार समस्याको हल गर्ने अडान भारतीय प्रधानमन्त्रीले लिएपछि दुई देशको सम्बन्धमा पुनः तिक्तता उत्पन्न भएको हो। राष्ट्रसभामा सम्बोधन गर्ने क्रममा भारतीय प्रधानमन्त्री मनमोहन सिंहले काश्मीर भारतको अभिन्न अङ्ग भएको प्रतिक्रिया दिँदै यसको अखण्डतामा आघात पुर्याउने खालको कुनै पनि सम्झौता नहुने दोहोर्याए भने पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफले भने काश्मीरको समस्या समाधान राष्ट्रसङ्घको सुरक्षा परिषदले मात्र गर्न सक्ने प्रतिक्रिया दिएका थिए। अमेरिकी राष्ट्रपति बाराक ओबामासँग भेट गरी मनमोहन सिंहले पाकिस्तान अझै पनि आतंकवादको केन्द्र रहेको बताएपछि पाकिस्तान रुष्ट बनेको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन भारतीय प्रधानमन्त्री र पाकिस्तानी प्रधानमन्त्री न्युयोर्क पुगेका हुन्।
पाकिस्तानको दक्षिण पश्चिम इलाकामा शनिबार फेरि भूकम्प गएको छ। पाकिस्तानको कराची सहरभन्दा 250 किलोमिटर उत्तरी क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 6.8 रेक्टर स्केलको भूकम्प गएको अमेरिकी भूगर्भ विभागले जनाएको छ। भूकम्पपछि त्रसित बनेका मानिसहरू अहिले सडकमा जम्मा भएर बसेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भूकम्पबाट भएको क्षतिको विवरण भने आउन बाँकी नै छ। पाकिस्तानको बलुचिस्तान र सिन्ध प्रान्तमा सबैभन्दा बढी भूकम्पको धक्का महसुस भएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि गत मंगलबार पनि पाकिस्तानमा 7.7 रेक्टर स्केलको भूकम्प गएको थियो, जसका कारण करिब 400 जनाको मृत्यु भएको थियो भने अन्य सयौं मानिस घाइते भएका थिए। भूकम्पबाट करिब 3 लाख मानिस प्रभावित भएको अधिकारीहरूले बताएका छन्। अमेरिकाको अन्तरिक्ष एजेन्सी नासाको क्युरोसिटी रोबोटले मंगल ग्रहमा पानी भएको संकेत गरेको छ। सो रोबोटले मंगल ग्रहको माटोलाई उच्च ताप र चापमा परीक्षण गर्दा माटोबाट बाष्पीकरण भएको थियो। सो बाफमा H2O अर्थात् पानी मिलेको पत्ता लागेको हो। क्युरोसिटीकी अनुसन्धानकर्ता लोरी लेसिन र उनका साथीले साइन्स म्यागजिनलाई बताए अनुसार मंगल ग्रहको धुलोमा पानीका कण भेटिएका हुन्। उनीहरूले त्यसको आधारमा मंगल ग्रहमा जीवन हुन सक्ने बताएका छन्। मंगल ग्रहमा माटो पर्याप्त भएकोले अब मंगलमा मानिस बाँच्न सक्ने नयाँ संकेत मिलेको हो। उनले यो आविष्कारलाई मानव इतिहासकै सबैभन्दा महत्त्वपूर्ण उपलब्धिको उपमा दिएकी छिन्। अब एउटा खेल सम्बन्धीको समाचार। FIFA Beach Soccer World Cup Tahiti 2013 को उपाधि यसपटक पनि रसियाले हात पार्न सफल भएको छ। यो फाइनल खेल 28 सेप्टेम्बर शनिबारका दिन टाहिटीमा भएको थियो। रसियाले स्पेनलाई 1 गोलका विरुद्ध 5 गोलको शक्तिशाली खेल प्रदर्शन गरी यस पटकको यो टाइटल पनि हात पार्न सफल भएको हो। फिफाका अनुसार यो बीच सकर खेल विश्वमा अहिले लगातार विकसित हुँदै गइरहेको छ। हवस् त, नेपाल वर्ल्ड टेलिभिजनद्वारा प्रसारण भएको यो समाचार अहिलेलाई यति नै। अर्को हप्ता म विविध समाचारका सामग्री साथ यहाँहरू समक्ष उपस्थित हुनेछु। तबसम्मको लागि यो समाचार बुलेटिन brtnepal.com र www.nepalworld.tv मा हाम्रो अन्य कार्यक्रमका साथ हेर्दै रहनुहोला। अहिलेलाई नेपाल वर्ल्ड टेलिभिजन समाचार युनिटका साथै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।